चाहिँ हरियो अङ्गुरै होला सायद, अहिले हरियो नै छ। अङ्गुर हेर्न सक्नुहुन्छ, यहाँ फलिरहेछ टक्क थुङ्गा थुङ्गा गाइस, वाउ। भित्र यस्तो छ, अमिलो एकदम कडा छ। यो चाहिँ के हो फेरि? यो अर्को के फल हो? तपाईँहरूलाई थाहा छ र के बनाएको फलिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ कालो छ, यहाँ अब किम्बु चाहिँ म खाँदिनँ, कालो यहाँ छ। अनि यहाँ हेर्न सक्नुहुन्छ रातो यहाँ छ। So all right guys, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दा म पनि एकदम सन्चै छु। आजको बाई the title र थम्बनेल देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ भिडियो टपिक्स के छ भनेर। र म चाहिँ भिडियो स्टार्ट गर्दैछु मेरो रुमदेखि, हाम्रो रुमदेखि अलिक पर, रुम चाहिँ यहाँ पर छ भने हामी चाहिँ यता आउँदैछौँ। अनि काम गर्ने ठाउँ चाहिँ यता पर छ। र भिडियो टपिक्सको चाहिँ आज यहाँ छ फलहरू टक्कसँगले हेर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, च्यानलमा न्यू हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियोहरू तपाईँहरूको सामु लिएर आउनेछु। अलिकति काममा बिजी भएकोले गर्दा हप्तामा एक दिन मात्रै छुट्टी हुन्छ। अनि के के काम गर्नुपर्छ, बाहिर निस्किनु पाएको छुइनँ खासै अहिले। त्यो हुँदाखेरि बाहिरको भिडियो ल्याउनु सकेको छुइनँ। र जति पनि यहीँभित्रको अर्ग्यानिक कुराहरू अस्ति फुलको लिएको थिएँ भने अब यहाँ अहिले यहाँ भएको रुम छेउमा भएको फलहरूको भिडियो ल्याउँदैछु। यहाँ के के फल छ तपाईँलाई देखाउँछु। अब कति प्रायः त मैले चिनेको छुइनँ, कति प्रायः चाहिँ चिनेँ, कति चाहिँ अब च्याट जिपिटीले पनि सोधेको छु। अब सबै कुरा च्याट जिपिटीले पनि बताउने कुरा हुँदैन। त्यो हुँदाखेरि तपाईँलाई म सरस्वती भिडियोमा देखाउँछु। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र एउटा लाइक एउटा कमेन्ट भन्ने छोड्नु नबिर्सिनु होला। तपाईँलाई म भिडियोमा जोड्दै गर्छु। ल त गाइज, सो भ्युअर्सहरू, अब चाहिँ टक्कसँगले म चाहिँ यहाँ फल भएको ठाउँमा आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ सरस्वती यहाँदेखि यताउता परैसम्म नै छ। अनि यहाँ विभिन्न फलहरू के के केहरू छ हो, अब सबै चाहिँ नाम थाहा भएन मलाई, यहाँ पर छ। अनि यहाँबाट म हेर्दै हेर्दै जान्छु। सुरुमा तपाईँलाई म भिडियोमा देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ, यो यस्तो बोर्ड चाहिँ हेरेर तपाईँहरूले अब कतिजनालाई थाहा हुनसक्छ हो। अनि यो चाहिँ अब कतिजनालाई थाहा नहुनसक्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ, सानो सानो छ। यो चाहिँ मैले च्याटलाई सोधेँ अनुसार, बुझेँ अनुसार चाहिँ फोटो पठाउँदाखेरि चाहिँ च्याटले चाहिँ ग्रिन एप्पल भनेर भनेको छ। अब ठ्याक्कै हो होइन मलाई थाहा भएन हो। ग्रिन एप्पल यसरी यहाँ फलिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। यसरी सानो सानो छ र मैले टेस्ट पनि गरेर हेरेको छु। यो चाहिँ टेस्ट गर्दाखेरि चाहिँ अलिकति अमिलो अमिलो भइरहेछ। अनि यसको बोट चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ उतापट्टि हेर्न सक्नुहुनेछ, यस्तो छ बोट। यसरी यहाँ माथि छ, यसरी फल्दै फल्दै यसले गएको छ। यहाँ अब एउटा म फल पनि तपाईँलाई टिपेर देखाइदिन्छु, देखाउनेवालामा छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ च्याटले भनेअनुसार ग्रिन एप्पल भन्ने कुरा भयो। अनि त्यहाँदेखि यस्तो छ गाइस, यो सानै छ, अब ठुलो भएपछि अलिक मिठो हुन्छ होला के हुन्छ होला थाहा भएन। अनि अहिले चाहिँ यस्तो छ। अब थोरै म तपाईँलाई चाखेर टेस्ट पनि बताउँछु है त। अमिलो छ, अन्त अमिलो छ, अमिलो एकदम अमिलो छ। तर यो सेवै होला, किनभने यसो यसको फ्लेभर हेर्दाखेरि अनि यसको अब उयो हेर्दाखेरि कस्तो भने चुरुप चुरुप खालके हेर्दाखेरि त्यही छ। अनि अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ, यो पनि एप्पलै होला सायद, यहाँ बोटहरू सेममै छ। अनि यसरी बाक्लो पाराले फलेको छ गाइस, हेर्न सक्नुहुनेछ। यस्तो दामीसँगले छ, यस्तो चाहिँ लटरम्मै फलेको छ, कति मजाले दामीसँगले। यो चाहिँ यहीँ हो, नजिकै हो, हाम्रो रुमदेखि धेरै टाढो छैन। अब पछि राम्रो भयो भने खान सक्छौँ। यसरी लटरम्मै राम्रोसँगले फलेको छ गाइस, हेर्न सक्नुहुन्छ। अब हामी पर ठाउँमा जानेछौँ। सो गाइस, अब चाहिँ अलिकति म अर्को यहाँ परदेखि अब यता आइपुगेको छु। अनि यहाँ चाहिँ अब अर्कै छ फेरि फल। कसरी भन्नुहुन्छ भने यो चाहिँ सेवै हो, सेम हो। यहाँ हल्का रातो रेड लाग्दैछ, यो चाहिँ सेवै हो। यहाँ हेर्न सक्नुहुन्छ, यो सेवै हो भने फेरि यो अर्कै छ गाइस। यो चाहिँ अब कस्तो छ भन्दाखेरि अहिलेको जुन यो खस्रो पात छ भने यसरी यो खस्रो खस्रो नै छ, यो सेउ यसरी फलिरहेको छ। अब यसको सेप पनि सबैहरूले हेर्न सक्नुहुन्छ, थाहा हुनेछ। यो सेउ भएकोले गर्दाखेरि डोलो डोलो छ, सेप पनि छ। अनि तर यो चाहिँ पात पनि चिप्लो छ, यस्तो टाइपको छ। अनि यहाँ चाहिँ फल पनि हेर्न सक्नुहुन्छ भने यस्तो चुच्चो खालको यो के हो फेरि, यो यस्तो चुच्चो छ, यस्तो चुच्चो चुच्चो टाइपको छ। झलस्सै हेर्दाखेरि नस्पति जस्तो पनि चिल्लो चिल्लो टाइपको छ। के हो यो? यो चाहिँ चुच्चो टाइपको यसरी फलेको छ। अनि यो चाहिँ बोट पनि एकदम ठुलो छ, ठुलो तल फेद यहाँ छ भने यहाँ माथिसम्म हेर्न सक्नुहुन्छ। यसरी थोरै जुम गरेर पनि देखाइदिन्छु। यहाँ माथिसम्म यसरी फलिरहेको छ। यी फलहरू टन्नै टन्नै छ। यहाँतिर यतातिर हेर्न सक्नुहुन्छ, फलहरू टन्नै छ। हरियो भएर नदेखेको, पाक्दाखेरि निकै राम्रो देखिन्छ। माथिसम्म यस्तो छ। यो चाहिँ के फल हो फेरि अर्को चाहिँ? यो चाहिँ यस्तो छ, पुरै फल्नु चाहिँ यसले पनि बाक्लै फलेको छ, तर यो के हो थाहा भएन। अब पछि पाकेपछि अब यहीँको मान्छेलाई सोद्धा थाहा हुनसक्छ। यो चाहिँ यस्तो हो। अनि यो चाहिँ भन्नुहुन्छ नि फेरि सेम सेवाई हो, अघि जस्तै मैले टेस्ट गरेको थिएँ, सेवाई हेर्न सक्नुहुन्छ गाइस। सेम सेवाई एप्पल, ग्रिन एप्पल। यो चाहिँ हेर्न सक्नुहुन्छ ग्रिन एप्पल हो। यो चाहिँ फरक छैन यसमा चाहिँ। बोट यस्तो छ, राम्रो छ। अब अहिले यसरी राम्रोसँगले पाकेर यसलाई अनि त्यहाँदेखि मिठो राम्रो भएर खानु उयो भयो भने सम्भव भने खान्छौँ हामी, किनभने खानु पाउँछ होला। यस्तो छ गाइस। अनि अब चाहिँ अलिक पर जान्छु, अनि त्यहाँदेखि फेरि अर्को अरू फल देखाउँछु गाइस, किनभने यहाँ त यहाँदेखि नजिकै छ। धेरैवटा फल छ, तर के हो कसो मलाई चाहिँ थाहा भएन, किनभने धेरै किसिमको छ। एउटा ग्रिन एप्पल मात्रै थाहा भयो। अनि यो अर्को चाहिँ सायद यो पनि भ्युवर्सहरू यो पनि फलै हुनसक्छ मेरो विचारमा, किनभने यो कि फलै हो, किनभने फुल खिलिसकेको छ र यो सानो कि रिङ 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 चिरिङ रिङ रिङ छ गाइस। यो चाहिँ के हो फेरि, यो अर्को के फल हो? तपाईँहरूलाई थाहा छ र तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूलाई कोमातिर छ भने चाहिँ एकदम भिडियोमा कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ। ए अर्को छ यसरी। अब यो हेर्न सक्नुहुन्छ, यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ यसको चाहिँ बोट यस्तो छ, मुनि यसरी छ, सानो बोट छ भने अनि यसरी हाँगिएर यसरी फिज्जिएर गएको छ गाइस। यसरी पुरै फिज्जिएर यसरी गएको छ। यो मेरो पछाडि हेर्न सक्नुहुन्छ, पुरा ठुलो फिज्जिएर यसरी भएको छ, फिज्जिएको छ। यहाँ म यतैबाट देखाइदिन्छु, यसरी सरर्दै सरसर्ती यसरी फिज्जिएको छ। यो के को अर्को सानो सानो टिक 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 डल्लो डल्लो गोली जस्तै छ, सानो सानो के फल हो थाहा भएन गाइस यो चाहिँ। अनि अर्को यतापट्टि पनि सेम यही छ, यसरी सेम यही छ, यसरी यो पनि यसरी टिक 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 टिकसँगले छ गाइस। अनि यो के के हो यसको, यो फललाई के भन्छ गाइस, तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियोलाई एकदम सेयर गर्नुहोस् तपाईँहरूले, किनभने यस्तै यस्तै दामी दामी भिडियो म लिएर आउनेछु तपाईँहरूको सामु। अहिले बाहिर निस्किनु पाएको छुइनँ र मैले बाहिरको भिडियो गर्नु पाएको छैन गाइस। अब यहाँ पर म जान्छु, त्यहाँ चाहिँ जहाँ चाहिँ हाम्रो नेपालमा पनि पाउँछ, तर यहाँ हामी चाहिँ नेपालमा चाहिँ आल्चा भन्छौँ त्यसलाई चाहिँ। आल्चा आलु बखडा फाल्टै आल्चा हो, अमिलो हुन्छ। यो पनि सेम अमिलो छ, सेम अमिलै हो, आल्चा हो। तर यहाँ चाहिँ हामीले खाएको चाहिँ नेपालमा चाहिँ हरियो आल्चा खाइन्छौँ भने अब कति प्रायः पाक्दा मात्रै रातो हुन्छ भने यहाँ चाहिँ इभन कि बोटै मरुन कलरको छ र फल पनि सेम छ गाइस। टक्कसँगले अब देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ बोटै मरुन कलरको छ एकदमसँगले। यहाँदेखि दुई तिनवटा बोट छ, मरुन कलरको छ बोटै। यहाँ हेर्न सक्नुहुनेछ गाइस, बोटै यो। अब यो कलर नै यो फल उयो बोटको कलरै यस्तो छ क्या, मरुन कलरको। अलिकति घामको उयोले देखेन, मरुन कलरको छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ, यी मरुन कलरको छ। अनि त्यहाँदेखि फल भन्नुहुन्छ नि, यहाँ एउटा म टिपेर अब खान्छु पनि, प्रायः सधैँ हामी ड्युटी जाँदा खाइरहन्छौँ, एक एकवटा राख्छु। म चाहिँ अलिकति घाँटीमा समस्या भएकोले खाँदिनँ। हेर्न सक्नुहुन्छ नि मरुन कलरको गाइस। म यहाँभित्र शीतलमा गएर देखाइदिन्छु। यस्तो छ यी, यस्तो छ, हेर्न सक्नुहुन्छ, यी मरुन कलरको छ। यो चाहिँ आल्चा हो गाइस। यो चाहिँ फेरि अब हामीले खाइकन टेस्टबाट अब म टक्क टेस्ट गर्छु। भित्र यस्तो छ, अमिलो एकदम कडा छ। बोट यसरी छ भित्र मरुन कलरको, बोटै मरुन। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ यस्तो छ। यो टन्नै फलेको छ, बोटै सेम कलर भएकोले गर्दा देखिएको छैन गाइस। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुत्तै जुत्ता फलेको छ, टन्ना टन्ना फलेको छ गाइस, हेर्न सक्नुहुनेछ। यस्तो दामी छ फलहरू, एकदम राम्रो छ। धेरै चाहिँ खानु हुँदैन, अब घाँटी साँटी दुख्छ, मलाई चाहिँ गाह्रो हुन्छ, त्यो हुँदाखेरि चाहिँ म चाहिँ खाँदैन गाइस। हेर्न सक्नुहुन्छ विभिन्न यस्तो यस्तो फलहरू पाइन्छ है गाइस माल्दोभामा। यसरी पत्ता पनि यसको लिफ हेर्न सक्नुहुन्छ गाइस, लिफ पनि यसरी मरुन कलर छ क्या। अब यो ग्रिन अर्को भयो भने यहाँ यस्तो छ क्या, यस्तो टाइपको छ क्या। अनि फल यहाँ यसरी छ क्या गाइस, यस्तो छ। सो गाइस, अनि अब अर्को भन्नुहुन्छ नि यहीँ यो के हो, यस्तो पत्ता यसको यस्तो छ भने फल चाहिँ यहाँ फेरि यस्तो छ, सानो सानो चिरिङ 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 के छ यो थाहा भएन। अनि यो चाहिँ बिस्तारै पाक्दै पहिला सुरुमा चाहिँ यसरी हरियो हुने रहेछ, अनि त्यहाँदेखि पाक्दै जाँदाखेरि हल्का रातो यसले कलर चेन्ज गर्छ यसरी।
रातो। अनि त्यहाँदेखि पछि चाहिँ सुकेर यसरी जाँदा चाहिँ यस्तो हुँदो रहेछ गाइस। यो के फल हो, यो पनि मलाई थाहा भएन। यसरी यो पहिले यसरी फलेको छ, अनि सुक्दै जाँदाखेरि यसरी सेक्रेक सेक्रेक भइरहेको छ। यो के फल हो फेरि थाहा भएन गाइस। यो अर्कै छ, यो फेरि एकदम अर्कै नै छ। यो के हो के हो थाहा भएन। यो चाहिँ फलको नाम पनि थाहा भएन। यो सायद यो फल हो होइन। अब फल चाहिँ फलेको छ गाइस, यसरी पुरै हरियो झुरुप्पै फलेको छ। अनि सुक्दा चाहिँ यसरी सुकेको छ। यो के हो ए चाहिँ एकदम चिन्नुहुने साथीहरूले कमेन्ट गर्नु होला। एकदम गर्मी भएर होला, पसिनै पसिना भइरहेछ एकदम, त्यस्तो छ गाइस। अब चाहिँ यसरी छ, यस्तो छ गाइस। यहाँको चाहिँ यस्तै छ। अब यहाँ माथि एउटा फल छ, त्यो फल चाहिँ सायद सबैलाई थाहा छ र मलाई पनि थाहा छ। त्यसको लागि भिडियोलाई तपाईँहरू राम्रोसँग हेर्नुहोस्, म जोडिहाल्छु। अब त्यहाँ माथि जाँदैछु, एकछिन टाइम लाग्छ। सो गाइस, म चाहिँ अब यहाँ माथि आइसकेको छु टक्कसँगले। मेरो पछाडि हेर्न सक्नुहुन्छ गाइस, यहाँ त के छ भनेर तपाईँहरूलाई थाहा छ, थाहा पाइसक्नु पनि भएको छ कतिजनाले। यो मेरो पछाडि हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी सरस्वती। पछि खान पाइन्छ पाइँदैन। यो चाहिँ के हो भन्दाखेरि ग्रेप्स हेर्न सक्नुहुन्छ। अङ्गुर चाहिँ हरियो अङ्गुरै होला सायद, अहिले हरियो नै छ अङ्गुर। हेर्न सक्नुहुन्छ यहाँ फलिरहेछ टक्क थुङ्गा थुङ्गा गाइस। वाउ, यो त प्रायः अङ्गुर त थाहा नहुने कसैलाई हुँदैन, बोट यस्तो हुँदो रहेछ गाइस। मैले चाहिँ यो फर the first टाइमै देखेको छु। सो गाइस, अब हेरौँ पछि खानु पाउँछ पाउँदैन। यहीँ हो रुम हो यही, यहाँ तलदेखि सरस्वती यसरी हेर्न सक्नुहुन्छ। यस्तो दामी झुप्पाहरू। अस्ति हामी आउँदा अलिकति निकै सानो थियो। हेर्नु गाइस, यत्रो ठुल्ठुलो भइसकेको छ, कसै कसै बढेर, अनि कसै सानो सानो पनि यहाँ यस्तो छ। यी ग्रेप्सहरू बढ्दैछ गाइस। अब खानु पाउँछ पाउँदैन थाहा छैन। यहाँ पछि अब दिन्छ दिँदैन थाहा छैन, तर एकदम यहाँ चाहिँ यसरी पाउँदो रहेछ। एकदम खुसी लागेको छ। हेर्न सक्नुहुन्छ एकदम नेचर अर्ग्यानिक। अनि ग्रेप्सहरू यसरी झुम्पा झुम्पा हुन्छ नि, यहाँबाट टक्टपट्टि चुडाउने अनि टुप्लो टुप्लो खाने। अब खानु चाहिँ पाइन्छ पाइँदैन गाइस, त्यो चाहिँ थाहा छैन, तर पनि अब let's see, हेरौँ कस्तो हुन्छ पछि। तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु। खाइयो भने, खाइनँ भने ठिकै छ, कुनै दिन अब हेरौँ कस्तो हुन्छ, चाखेर यसो चोरचार गरेर अलिअलि त खान सकिन्छ गाइस। अब त्यही हो, त्यो हुँदाखेरि चाहिँ यसरी यस्तो हुँदो रहेछ ग्रेप्सको चाहिँ बोट भने फलहरू एकदम राम्रोसँगले फलिरहेको छ। तपाईँहरूलाई भिडियोमा मैले एकदम देखाइ नै सकेको छु। यस्तो छ गाइस, दामी दामीसँगले फलिरहनु भएको छ। अब पछि खानु पाइन्छ पाइँदैन थाहा छैन गाइस, तर पनि तपाईँहरूलाई भिडियोमा देखाएको छु। खाएछु भने त्यतिखेर म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु भन्दै त्यही हो साथीहरू। अब टक्कसँगले यस्तै यस्तै भिडियो हेर्नु लागि तपाईँहरूले त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब चाहिँ भने एकदम गर्नु पनि हुन्छ र एउटा लाइक र कमेन्ट चाहिँ छोड्नु नबिर्सनु होला। मैले अघि पनि भनेको थिएँ, फेरि पनि दोहोऱ्याउँदैछु साथीहरू। सो गाइस, अब भने चाहिँ म यहाँ रुमको छेउमा एकदम आइसकेको छु। अनि यहाँ चाहिँ अब अस्तिको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ र पनि फेरि पनि यो पनि एउटा अब फ्रुट्सकै रूपमा लिउँ न भनेर यसलाई पनि तपाईँहरूलाई म भिडियोमा देखाउने कोसिस गरेको छु। यो चाहिँ के हो भन्दाखेरि साथीहरू, त्यस्तो ठुलो खासियत त केही पनि होइन। यहाँ चाहिँ अब कस्तो भने अङ्गुर, ए अङ्गुर भने चाहिँ अङ्गुरको अघि भिडियो देखाएको थिएँ, सरी गाइस। अब चाहिँ किम्बु क्या, किम्बु पनि यहाँ चाहिँ पाइँदो रहेछ। तर यहाँ चाहिँ किम्बु चाहिँ कस्तो भने हाम्रो चाहिँ ठुल्ठुलो बोट हुन्छ नि, यहाँ चाहिँ यसरी कटिङ गरेर यो अब यस्तो भयो। अनि एउटा सानो बुच्का कटिङ, अनि यहाँ परदेखि लिएर यो बुच्का यो सबै यो देखेको यो बुच्का सबै गई किम्बु रहेछ क्या। अनि यस किम्बु चाहिँ यत्तिको सानो बोटले कटिङ गरेर हाइब्रिड हो कि के बनाएको फलिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ कालो छ, यहाँ अब किम्बु चाहिँ म खाँदिनँ, कालो यहाँ छ। अनि यहाँ हेर्न सक्नुहुन्छ रातो यहाँ छ, अनि त्यहाँदेखि अलिकति हरियो यहाँ छ। यी यस्तो पनि रहेछ गाइस। यो पनि तपाईँहरूलाई म भिडियोमा जोडिहालेँ। यो पनि पाउँदो रहेछ यो ठाउँमा भन्ने लाग्यो मलाई, अब थाहा थिएन पाउँछ भनेर। त्यही हो साथीहरू, अब यस्तै हो भिडियो भनेको, यस्तै यस्तै हो साथीहरू। र त्यही हो, फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्दै अब साथीहरू आजलाई भिडियो यति नै हो। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा अवश्य नै भेट्ने छु भन्दै thanks for watching मेरो भ्युवर्सहरूलाई भन्दै ल नेक्स्ट भिडियोमा भेट्ने छु। अल my YouTube भ्युवर्सहरू, बाई बाई।